यो सम्पत्ति लानकै लागि आएर ती बुढी मान्छेलाई मार्नुपर्ने त कारण कुनै पनि देखिँदैन।
कतै नदेखेपछि चोर छैन भागो, अब यति भएपछि कहाँ आउँछ र भागो भनेर एउटा विश्वासले गएँ। तर चोर कतै अब यो घारीघुरी रहेछ।
बस्ने उताबाट कि उताबाट पस्यो कि पूर्वबाट पस्यो।
पस्दाखेरि दुले चोर उता पूर्वतिर पस्ने ठाउँ पनि छ आमा।
पस्दाखेरि अब पूर्वपट्टि उता गुवाली छ, उता सिमाना छ, ऊ परपट्टि गेट छ। फेरि म फाँसीकै आदेश माग्छु, पत्ता चाहिँ लाग्यो भने,
गुन्डा पत्ता लाग्यो भने
पत्ता लाग्यो भने चाहिँ त्यसलाई फाँसी नै दिन पाइयोस्।
तपाईँको नातिले जाउँ भनेर चाहिँ आमा जान मान्नु भएको भए त पक्कै पनि आमालाई हत्या गर्दैन थियो गुन्डाले।
कुरा भयो। आमालाई अचोक लगे पनि ज्यान त बाँच्थ्यो।
न नयाँ मान्छेलाई लान्छौँ नि हामीले, ल छिमेकीले आउनु त आमा यता थोरै आउँ
उहाँहरू त पाइला पाइला दिनै पछि हिँड्ने साथी।
ल। दर्शकबिन हामी सँगै रहनुहोला। यो घरका चाहिँ 68 वर्षीय चाहिँ विष्णुमाया विष्ट आमालाई चाहिँ आमाकै मुख हेर्ने दिन, माता तीर्थकै औँसीकै दिन विभत्स तरिकाले हत्या गरेर गुन्डाले घरभित्र फालिदिएका थिए भने आमाको सुन चाँदी धन माल दराजमा राखिएको सानो बाकस समेत चाहिँ गुन्डाले लगेर फरार भएका थिए। दर्शकबिन हामी सँगै रहनुहोला। कसले यति ठुलो अपराध गर्यो? आमाको स्थानीय चाहिँ गाउँले साथीहरू हुनुहुन्छ, उहाँहरूसँग गरेको कुराकानी तपाईँहरूमा आज ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। आमा नमस्ते।
हस् नमस्ते, मेरो डम्बर कुमारी पर्साई हो।
आमाको नाम शुभ नाम? डम्बर कुमारी पर्साई हुनुहुन्छ।
हजुर,
यहाँ विष्णुमाया विष्ट आमालाई चाहिँ गुन्डाले आमाकै मुख हेर्ने दिन विभत्स तरिकाले हत्या गरेर अहिलेसम्म भेटिएको छैन, गुन्डा फरार भएछ है आमा।
फरार भए। फरार
आमा फरार भए। तपाईँहरूले कति बेला थाहा पाउनुभयो आमा मारेको?
हामीले पहिलोचोटि थाहा पायौँ बेलुका 11:30 बजी राति हामी यहाँ आयौँ पनि होइन, आयौँ। अनि आएपछि यहाँ यताउता हल्ला भएपछि उहाँ सिँढी भाइहरू आउनुभएको थियो, उहाँहरू पनि। अनि हामी जम्मा 5जना मात्रै थियौँ हामी, उहाँ समेत 6जना थियौँ।
अनि अनि अनि
त्यति बेला चाहिँ 6जना मात्रै थियौँ हामी। अनि अब सुतौँ। अनि मेरो नाति भर्खर बिहे गरेको थियो, घरमै विदेशबाट आएको भर्खर। अनि जाउँ हजुरआमा हाम्रैतिर जाउँ, आज यहाँ सुरक्षित छैन तपाईँलाई, यस्तो एक्लै यस्तो झाडीभित्र जाउँ भनो। होइन नानी, म तपाईँहरू हुनुहुन्छ वरतिर परतिर छर छिमेकी सबैजना हुनुहुन्छ, म जान्न, आज औँसीको चतुर्दशी, मैले घर छोड्नु हुँदैन भन्नुभयो त। त्यो सम्झिँदा त नि बोल्न आउँदैन मलाई, म सक्दिनँ बोल्न क्या।
आमा तपाईँ सँगै पनि हिँड्नु डुल्नुहुन्थ्यो विष्णुमाया आमा?
ए एकदम एउटै मनमुटु भएर हिँडेका हामी, चिया खान्थ्यौँ।
चिया खानुहुन्थ्यो, ओहोरदोहोर गर्नुहुन्थ्यो?
त्यही हो नि त उहाँको घरै।
ए नजिकै आमाको थपक्कै टाँसिएको घर रहेछ नि।
यही घर यही हो तपाईँको।
अनि कुराकानी हुन्थ्यो बुढेसकालको सारा साथीभाइसँग कुराकानी हुन्थ्यो नि त होइन?
साथीभाइ
उहिलेका कुरा गर्नुहुन्थ्यो होला कति,
गरिन्थ्यो। त्यस्तो उहिलेका नराम्रा कुरा पनि गर्नुहुन्न थियो, दुःख सुखका।
दुःख सुखको कुराकानी हुन्थ्यो होला नि? कुन ठाउँबाट आउनुभएको, कहाँबाट आउनुभएको?
अब बेलैमा उहाँ पनि एकल हुनुभएको।
ए
अनि यस्तो यस्तो अब जोडी हुँदा र एकल हुँदाको बेग्लै हुँदो रहेछ दिदी भन्नुहुन्थ्यो। मभन्दा 8-9 वर्ष कान्छी हुनुहुन्थ्यो, म चाहिँ 76 वर्ष लागेँ, उहाँ चाहिँ 68।
अनि अनि 68 वर्ष पुग्नुभयो है।
त्यस्तै 8-9 वर्ष त भयो होला होइन।
68, त्यस्तै तपाईँहरू चाहिँ जेठी कान्छी हुनुहुन्थ्यो चाहिँ है, गाउँले साथी बन्नुभएको रहेछ।
साथी बनेका हामी।
आमा कस्तो मान्छेले चाहिँ कस्ता खालका गुन्डाले चाहिँ आमाको हत्या गर्यो होला तपाईँहरूको विचारमा?
त्यो चाहिँ मलाई भन्न आउँदैन, अब देखिएन आँखाले।
अनुमानमा
जसी मैले कहिले घर छोडेको छैन, म जान्न भन्नुभयो।
त्यति कुरा भयो।
त्यति कुरा भयो।
तपाईँको नातिले जाउँ भनेर चाहिँ आमा जान मान्नु भएको भए त पक्कै पनि आमालाई हत्या गर्दैन थियो गुन्डाले।
आमालाई अचोक लगे पनि ज्यान त बाँच्थ्यो, ज्यान त बाँच्थ्यो नि। त्यति हामी।
बुवाको शुभ नाम बुवा?
मेरो नाम टिका प्रसाद आचार्य।
ठ्याक्कै सुरु गरिदिनु यो घटनामा चाहिँ आमा मर्नुभन्दा अगाडि तपाईँको श्रीमतीलाई पनि फोन गरेका थिए अरे आमाले है?
मेरो हामीसँगै सुतिराखेका ठाउँमा फोन आयो। फोन आएपछि बुढियाले फोन उठायो, बोलो। उसले बोलेको कुरो सुन्दा मैले अब कोसँग बोलियो के हो भनेर भने। अनि म आउँछु त, म आउनुपर्छ दिदी भनेर उसले भन्यो। त्यसो भन्दा अनि मैले शङ्का पाएँ, यहाँ रहेछ गरेको, यहाँबाट गरेको रहेछ भन्ने मलाई अनुमान भयो। अनिखेर त्यति सकेर म आउँ त दिदी भन्दाखेरि उनले पर्दैन आउन, म पर्दैन, सबै गइसकेँ, हेरचाह गरेर गइसकेँ, बिदा गरेर गएँ, म कोठामा बसिरहेछु, आउनुपर्छ भन्दाखेरि आउनु पर्दैन, म निधाकी छुइनँ, बसिरहेकी छु, आउनु पर्दैन, ठिक छ, म बस्छु भनेर भनिन्। अनि ल हुन्छ त भनेर हाम्रो बुढिया सुतो। अनि सुतिसकेपछि मैले बुढियालाई एक दुई कुरा सोधेँ। अनि यसो यसो भयो भनेर भन्यो। अनि श्रीहरू आए, अनि घुमेर गए, पर्साईहरू आए, सबै हेरेर गए, उनीहरूलाई बिदा गरेँ। अनि भित्र पर्साईमा भन्छन् आउँछु भन्दा पर्दैन भनिन्। अब दिदीले अब खोइ होला त नि भनेर ऊ र म अनि हामी सुत्यौँ।
भयो कस्तो यो घटना चाहिँ एकदम रहस्यमय तरिकाको घटना देखिन्छ भन्ने अनुमान भइरहेछ सबैजनाले होइन।
त्यति नै भयो।
जस्तो गुन्डा, बाहिरका गुन्डाले त सबै थोक नजान्नुपर्ने हो।
बाहिरको मान्छेले जान्दैन यसरी राखेको र यस्तो छ भन्ने कुरा। यो जाने बुझेकै मान्छेले रहस्यमय यो सम्पत्ति लानकै लागि आएर ती बुढी मान्छेलाई मार्नुपर्ने त कारण कुनै पनि देखिँदैन हाम्रो विचारमा। ती बुढी मान्छेलाई के मुखमा पट्टी बाँधेर लडाइदियो भने के थाहा पाउँछन् त? भएको सामान त लिएर जाँदाखेरि ती बुढी मान्छेले केही गर्न सक्ने थिएनन्।
त्यो
त्यस कारणले सम्पत्तिको लागि मात्रै होइन, यो उद्देश्य केही पुरा गर्ने मनसायले आएर गरो होला घटना जस्तो यो पापी मनले यस्तो देख्छ।
जस्तो यो नजिकै नजिकै चाहिँ होइन, यहाँ चाहिँ पहिला पहिला यहाँ दुले चोरहरू पनि थिए बुवा यो गाउँमा।
दुले चोरहरू त थिए, हाम्रोमा पनि चोरी लाग्यो, हामीले पक्राउ गरायौँ, अनुसन्धान गऱ्यौँ, छोराहरूले पक्राउ गऱ्यौँ, पक्राउ गरेर लगेर साबित भए, मुद्दा दियौँ। मुद्दा दिँदाखेरि पछि कारबाही हुँदै जाँदाखेरि जाहेरीवाला मान्छे विदेश गयो। अनि म यहाँ जाहेरीवाला मान्छे चाहियो भन्यो, म गएको, जाहेरीवालाको बुवा हुँ म भन्दा मानेन न्यायाधीशले, मानेन।
त्यो न्यायाधीशले मानेन,
सम्बन्धित मान्छे चाहिन्छ, नभए यो रिसिपीले हालेको मुद्दा ठहर त भनेर न्यायाधीशले भनिदियो। नित्त परे विमल उप्रेतीहरूलाई लिएर गएको, त्यहाँ साथीहरू यिनीहरूलाई लिएर गएको, साथीको पैसा दिनुपर्ने थियो त्यो पनि दिएनन्, केही दिएन पुलिसहरूले। अनि त्यत्तिकै फर्केर आइयो। अनि रिसिपीले हालेको भनेर हामीलाई उल्टै
तपाईँलाई हराइदिए, चोरै ठुलो भए।
हराइदियो, चोरै ठुलो भयो। अनि देखिस् हामी त हाम्रो यो बाटो हिँड्थे, यो बाटो हिँड्थे, अनि यो बाटो हिँड्नै छोडे। अनि त्यस पछाडि अनि पर्लो बाटो घुमेर जान्छन्। उहाँ भाग्यरेखा ग्यारेजको छेउमा दोकान गरेर बस्थे, राजवंशीहरू हुन्। जुङ्गे जुङ्गे भन्ने त्यो जुङ्गे भन्ने मरो।
कति चोरे तपाईँहरूको त्यो पालामा? तपाईँहरूको पालामा कति चोरे चोरले?
हाम्रो त पालामा त्यही रिचार्ज लगे, अनि पैसा त त्यो भएको पैसा उयो अलिअलि मात्रै 300-400 मात्रै गल्लामा छोडिन्थ्यो खुद्रा, अरू चाहिँ बोकिहाल्यो घरतिर ल्याइन्थ्यो। अनि रेडबुल जुसहरू त्यहीँ खायो अरे, त फोडेर चुरोटका डन्डा लगे, बिजुली चुरोट खुकुरी चुरोट एक एक डन्डा लगे भनौँ। अन्त 40,000 जतिको हाम्रो अनुमानित लगेको।
घरमा लगे, त्यति चाहिँ लगे गुन्डाले। प्रहरी सरहरूले
अनि ती बाहिर बसेर खाएछन् ओरेछन्, बट्टा रित्ता बट्टा छोडेछन्, अनि पल्ला यसो लगाइदिएर हिँडेछन्। बिहान म खोल्न 4 बजे खोल्न जाँदाखेरि पो बुङ्गै देखेँ, अनि छक्क परेँ। त्यस्तो भएको। अनिखेर रिचार्जबाट
पहिला पहिला पनि भनेपछि यहाँ दुले चोर थिए, प्रशस्तै थिए।
थिए दुले चोर लागेर त्योभन्दा पछाडि हाम्रो घरबाट भर्ती सिलिन्डर दुईवटा, खाली सिलिन्डर एउटा पनि चोरी भयो।
जस्तो पहिला पहिलाका
बेला बेला चोरी लागि नै रहन्छ।
दुले चोर त लागिरहन्छ।
दुले चोरहरू।
जस्तो यहाँ नातिको कुरा पनि आएको छ, नाति चाहिँ यो घरबाट कति दिन अगाडि निस्किनु भएको थियो?
नाति त खोइ नातिले भन्दा मात्रै हिजो थाहा पाएन, अब मलाई हामीले थाहै थिएन।
ए
यता हाम्रोतिर आयौँ यसो गऱ्यौँ भनेर भन्नुहुन्न।
ए नाति हामीसँग हिजो बोलिसक्नु भएको छ हो।
होइन, हाम्रो अब त्यहाँ दोकान हुँदाखेरि ढुक्कै बस्नुहुन्थ्यो, त्यहाँ भेट हुन्थ्यो।
हिजो सोध्यौँ, ढुक्कै बस्नुहुन्थ्यो दोकान नहुँदा कोही
दोकान नहुँदाखेरि आफ्नो आफ्नो तालमा हुन्छ क्या बाबु, आफ्नो आफ्नो तालमा हुन्छ।
आफ्नो आफ्नै तालमा हुनुहुन्छ है। धेरै आउनुभएको छ दर्शकबिन। पक्कै पनि विष्णुमा विष्ट आमाको चाहिँ हत्यारा ए विष्णु कुमारी नै दर्शकबिन, विष्णु कुमारी विष्ट आमाको चाहिँ हत्यारा माइलो छोरो है, हत्यारालाई पक्राउ पक्कै पनि गर्नुपर्छ भन्ने कुरा हो।
उहाँको छोरो है, माइलो छोरो, अहिले दुबईबाट आइदिनु,
सबैको यहाँ सबैजना आउनुहुन्छ, सबैजना उहाँको आमाको छोराहरू पनि आउनुभएको छ, दुबईबाट आएका छन्, अमेरिकाबाट पनि आउँदै हुनुहुन्छ, धेरै आउँदै हुनुहुन्छ, एकजना काठमाडौँबाट आइसक्नु भएको छ।
दुबईबाट आइदिनु भएको बिचरा।
यहाँ सबैजना आउनुभएको छ, सबै आउनुभएको छ, धेरै आउनुभएको छ। तर अहिलेसम्म विष्णु कुमारी विष्ट आमालाई चाहिँ मार्ने हत्यारा गुन्डा पत्ता लागेको अवस्था छैन। हामी सँगै रहनु होला। आमालाई केही भन्न खोज्दै हुन्छ, आमासँग केही छ आमा अन्तिममा यो रहस्यमय घटनाको बारेमा केही अन्तिम कुरो छ?
छैन केही भन्नु छैन। होइन, मलाई चाहिँ यो रहस्यमय लाग्छ बाबु, किनभने अब न यता खोइ के हो के हो, त्यो सम्पत्तिको लालचले अवश्य मार्नुपर्ने पनि थिएन पर्न चाहिँ। तर यो भित्रको इतिहास देख्दा म छिमेकी हुँ, उहाँहरू बसेको अहिले कति 5 वर्ष कि 6 वर्ष भयो यहाँ आएर बसेको। यहाँ राख्नुहुन्छ यो राख्दैन नि यहाँ गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन।
नाति कति बेला घर जानुभएको थियो? कति दिन अगाडि?
चार दिन अगाडि भनेको सुन्दैछु म।
4 दिन अगाडि नाति घर गइसक्नु भएको थियो। नातिलाई पनि आमाले फोन गर्नुभएको छ है, यहाँ गुन्डा आयो भनेर, दुले चोर आयो भनेर।
खोइ त्यो चाहिँ उनीहरूले सोध्नुपर्छ, मलाई थाहा छैन, थाहा नभएको म जान्दिनँ।
खोइ थाहा भएन त।
दर्शकबिन हामी सँगै रहनुहोला। थप कुराकानी अन्तिम भिडियो सामग्री तपाईँहरूमाझ ल्याएर आउनेछौँ। पक्कै पनि विष्णु कुमारी विष्ट आमाको हत्यारा पत्ता लाग्नेछ।
र जसले आमालाई मार्यो ती मार्ने हत्यारा, ती चोर गुन्डा पत्ता लाग्नेछ।
पत्ता लागेर मात्रै हुँदैन, यस्तालाई चाहिँ खोइ हाम्रा देशमा कानुनै छैन, फाँसी नै दिनुपर्ने।
पक्कै पनि धेरैजना यहाँ आउनुभएको छ दिदीहरू र यता धेरै गाउँलेहरू आउनुभएको छ, सबैजना आउनुभएको छ।
म चाहिँ फाँसीकै आदेश माग्ने थिएँ। मैले माग्दा हुन्छ भने मैले 67 वर्षको उमेरमा बोल्नु पर्दाखेरि म फाँसीकै आदेश माग्छु। पत्ता चाहिँ लाग्यो भने,
गुन्डा पत्ता लाग्यो भने।
पत्ता लाग्यो भने चाहिँ त्यसलाई फाँसी नै दिन पाइयोस्। एक एकवटा चोक्टा छर्न पाए चाहिँ ढुक्क हुन्थ्यो।
यहाँ धेरै आउनुभएको छ, बुवा पनि आउनुभएको छ, केही बोल्न पाए हुन्थ्यो भन्ने हुन्छ। यता म क्यामेराम्यानलाई ल्याएँ। तपाईँ स्थानीय हुन्छ बुवा?
यी हो नि उतै हो
म यहीँको हो नि, यहीँ हो नि नजिकै।
ए नजिकै हुनुहुन्छ। यो घटनाको बारेमा धेरै रहस्य छ यहाँनिर, तपाईँले केही थाहा पाउनुहुन्छ? यहाँका दुले चोरहरू पहिला थिए?
दुलो चोर त पर्छ नि, त्यो घरमा बिगार हुन्छ, ऊ घरमा हुन्छ, ऊ घरमा हुन्छ, सधैँभरि होइरहन्छ यहाँ। त्यसरी होइरहन्छ हो।
दुले चोरहरू प्रायः आइरहेको थिए।
ए आइराख्ने।
धेरैजना हुनुहुन्छ यहाँनिर। हामीले सबैसँग बोलिसक्यौँ, लगभग सबैसँग बोलिसक्यौँ।
होइन, दुले चोर पनि होइन, ट्यापे चोर हुन्छ कि।
यता हामीसँग दाई मात्रै हुनुहुन्छ। यो घटनाको बारेमा थोरै स्थानीय छिमेकी दाईसँग पनि हामी कुरा राख्छौँ। दाई नमस्ते, शुभ नाम?
नमस्कार हजुर, मेरो नाम होइन, मेरो त अहिले पर 1 किलोमिटर हो।
यहाँ स्थानीय हुनुहुन्छ?
यहाँ घटना भएको भन्ने सुनेर के रहेछ त, अब लास ल्याए ल्याएन पोस्टमार्टम कहाँ गरे भनेर बुझ्न आएको थिएँ।
ए बुझ्न आउनुभयो है।
हजुर
यहाँ आमाको विभत्स तरिकाले, रहस्यमय तरिकाले चाहिँ हत्या भएको अवस्था छ।
हजुर हजुर हजुर।
तपाईँहरूको अनुमानमा यो घटना, यो रहस्यमय घटना कसरी घट्यो जस्तो लाग्छ?
होइन, मैले सुने अनुसारले यो घटना चाहिँ अब चोर आएको भन्ने कुरो चाहिँ आमैलाई पहिल्यै थाहा भएको कुरो भन्ने कुरो भयो।
कालो आएको छैन नि होइन?
हल्ला भएर चाहिँ अनि त्यहाँदेखि गाउँका साथीभाइहरू पनि छिमेकीहरू पनि आएको भन्ने कुरो सुनिएको छ। पछाडि अब गाउँले आएर चाहिँ वरतिर परतिर अब हेरे ओरे, आफ्नो कोठेबारीतिर हेरे, यहाँनिर कतै नदेखेपछि चोर छैन भागो, अब यति भएपछि कहाँ आउँछ र भागो भनेर एउटा विश्वासले गए। तर चोर कतै अब यो घारीघुरी रहेछ, यहाँनिर कहीँ लुकेर बसेको थियो। अब तत्काल त्यतिखेरै पुलिसलाई इन्फर्म भएको थियो भने पुलिसले राम्रोसँग छानबिन गर्थ्यो, के हो कुरो, सब घरभित्र बाहिर सबैतिर हेर्थ्यो पुलिसले।
पुलिस पनि आउँदैन भन्ने बित्तिकै पुलिसलाई भन्नु मात्रै पर्छ, आउँदैन।
गाउँलेलाई के भयो भने भित्र त पक्कै पसेको छैन कि बाहिर बाहिर आएको भन्ने भयो।
गिर्जामुखी एरिया भन्नु छ, यो माथिको बत्ती छाया महिनाको ओझेल परेको ठाउँमा
अनि गाउँलेहरू यसो वरतिर परतिर हेरे, नदेखेपछि गए।
कसरी यो चाहिँ दुले चोर हो भने कसरी यो चाहिँ नागेर गयो होला वाल तपाईँको अनुमानमा? यो काँटी नै काँटी लाउनु भएको छ यो घर वरिपरि होइन? करिब यो घर वरिपरि घेरेका वरिपरि त सबै काँटी छ।
हजुर,
यो दुले चोर कति बेला प्रवेश गर्यो होला अनुमानमा
त्यही त, यो त अब कसरी भन्ने र।
यहाँबाट त पसेन, यहाँबाट पसेन, लगभग पसेन।
है? लगभग आमा
उताबाट कि उताबाट पस्यो कि पूर्वबाट पस्यो।
पस्दाखेरि दुले चोर उता पूर्वतिर पस्ने ठाउँ पनि छ आमा?
पस्दाखेरि अब पूर्वपट्टि उता गुवाली छ, उता सिमाना छ, ऊ परपट्टि गेट छ, गेट छ।
परबाट
अब भोलिपल्ट बिहान ढोका नखोल्दाखेरि यो गेटमाथि चढेर त मै पसेँ कि यहाँ हेर्नलाई,
तपाईँ सक्नुभयो चढ्न?
सक्नु परेन बाध्यता भएपछि।
दर्शक पनि हामी सँगै रहनुहोला। हामी अन्तिम फलोअप भिडियो पनि तपाईँहरूमाझ लिएर आउनेछौँ। यो घरकी चाहिँ विष्णु कुमारी विष्ट आमालाई चाहिँ आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसीकै दिन चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर घरभित्र फालिदिएका थिए। घटना रहस्यमय घटना रहेको छ भनेर स्थानीयहरूले, छरछिमेकीहरूले भनिराख्नु भएको छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा म Bero Limbu, hit TV Nepal online टेलिभिजनको होल युनिट र सम्पूर्ण अनलाइन टेलिभिजनको होल युनिट यहाँलाई विशेष विशेष धन्यवाद दिँदै तपाईँहरूमा आज हामी आजको यो बसाइबाट अब हामी चाहिँ विष्णुकुमारी विष्ट आमाको चाहिँ अन्त्येष्टि गरेको कुराकानी पनि तपाईँहरूमा समाचार पनि लिएर आउने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।